नमस्कार, म तीर्थ कोइराला, अतुल्यमा यहाँहरूलाई स्वागत छ। अहिले देशको राजनीतिमा धेरै समस्याहरू आएका छन्। भर्खरै सत्ताधारी नेकपा एमालेको आन्तरिक विवाद सुल्झिने बाटोमा गएको छ, तर राजनीति भने समग्रमा सुल्झिसकेको छैन। सत्ताधारी दल आफैमा अन्यल एकातिर छ भने प्रतिपक्षी दलहरू के गर्दैछन्, जनता त्यसको जानकारी राख्न चाहन्छन्, त्यसको खोजीमा छन्, त्यो कुरा बुझ्न चाहन्छन्। र कोरोनाको यो भयावह स्थितिमा सत्ताधारी दलसँगै प्रतिपक्षी दलहरू के गरिरहेका छन्, आज हामी यिनै विषयमा कुरा गर्न नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलजीसँग आएका छौँ। स्वागत छ पौडेलजी यहाँहरूलाई।
धन्यवाद।
हजुर, के छ, स्वास्थ्य ठिक छ?
स्वास्थ्य ठिकै छ। अब चाहिँ नि यो कोरोनाको डरले अब सबै चाहिँ नि यहाँ आतङ्कित छन्। अब हाम्रो परिवारमा अहिलेसम्म ठिकै छ।
हजुर। अनि काङ्ग्रेसलाई चाहिँ कोरोनाले कतिको छोएको छ त?
अब नेपाली काङ्ग्रेसलाई कोरोनाले भन्नाले सारा देशलाई नै कोरोनाले आक्रान्त गरेको छ र अहिले भर्खरैसम्म हामीले म एकछिन अगाडिसम्म 2 नम्बर प्रदेशको चाहिँ नि अन्तर्क्रियामा थिएँ। हामीले 7 नम्बर के अरे यो सुदूरपश्चिमदेखि कर्णाली हुँदै लुम्बिनी हुँदै गण्डकी हुँदै हामीले यो बागमती भएर हामी 2 नम्बर प्रदेशमा हामी चाहिँ नि हाम्रो छलफललाई पुर्याएका छौँ अहिले भर्खरै। र 1 नम्बर प्रदेशमा अब हामी 4 बजेबाट हामी सुरु गर्छौँ। र यो समग्रमा के देखिएको छ भने जताततै भयावह स्थिति छ र यो एउटा कमसेकम कतिसम्म भने मानिसहरूलाई चाहिँ नि यो टेस्ट गर्ने उसम्म PCR टेस्टसम्म पनि चाहिँ नि मान्छेले गर्न पाइरहेका छैनन्।
PCR टेस्टको
PCR test बल्ल बल्ल दियो भनेदेखि त्यसको रिपोर्ट पनि चाहिँ नि आउँदिँदैन 4 दिन 5 दिनसम्म र मान्छे उहाँ बिरामी कहाँ पुगिसक्यो, के हालतमा पुगिसकेका हुन्छ। र मैले यहाँ नै मेरो यही पल्लो घरको भाइलाई बिरामी पर्दाखेरिमा अस्ति भर्खरै मैले चाहिँ सारा 24 घन्टा मैले सारा यो देशका सरकारी गैर सरकारी यो डाक्टर सबै भएका जति स्वास्थ्य संस्थाहरू चारेर एउटा बेड दिलाउन खोज्दाखेरिमा पनि मलाई मुस्किल पर्यो। र यस्तो किसिमको अवस्थामा अहिले जनता चाहिँ नि यो अकालमा मर्ने, अकाल मृत्यु भरण गर्नुपर्ने स्थितिमा आज नेपाली जनता पुगेका छन्। जबकि 2 महिना अगाडि 1.5 महिना अगाडि नै प्रधानमन्त्रीको बालुवाटारमा भएको बैठकमा सर्वदलीय मिटिङमा हामीले भनेका थियौँ कि ल आउँदैछ भारततिरबाट, यसको लागि तयारी जोरजाम गरिहालौँ भन्दाखेरिमा अब सरकारले कुनै पनि स्वास्थ्य सामग्रीहरूको व्यवस्था गर्न सकेन। र आज चाहिँ नि यो जस्तो भन्नुहोस् त अक्सिजन नपाएर मानिसहरू चाहिँ भटाभट मरिरहेको अवस्था छ। र यो चाहिँ भेन्टिलेसनदेखि लिएर आइसियु बेडदेखि लिएर अहिले चाहिँ नि स्वास्थ्य संस्थाहरू अब अहिले त यो रोग चाहिँ नि डिसेन्ट्रलाइज भयो, देशभरि फिजियो, गाउँ गाउँमा पुग्यो, कर्णाली माथि माथि पुग्यो। अब तर के भने स्वास्थ्य सेवा हाम्रो गाउँ गाउँमा पुग्न सकेको छैन।
यो इन्फ्रास्ट्रक्चर अलि पहिले नै सोच्नु पर्थ्यो होला, के भयो यो यसको बारेमा?
इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, हामीले त त्यही भएर हामी 49 सालमा हामी सरकारमा हुँदा हामीले एकैचोटि 4000 गाउँमा स्वास्थ्य चौकीको स्थापना गरेका थियौँ। तिनलाई अब प्रमोट गर्दै लगेर चाहिँ नि गाउँ गाउँमा चाहिँ नि अहिले एउटा चाहिँ राम्रो स्वास्थ्य सेवा दिन सक्ने हामीले चाहिँ भन्यौँ कि हरेक गाउँमा हरेक स्वास्थ्य चौकीमा एउटा डाक्टर राखौँ, होइन, त्यसलाई त्यही अनुसारको साधन सम्पन्न र त्यो भवनहरू सबै बनाऊ भनेर चाहिँ हामीले बारम्बार भन्दाखेरिमा कति ठाउँमा हामीले कोसिस हाम्रो सरकार कहिलेकाहीँ आएको बेलामा गरे पनि हो, तर पनि यो पर्याप्त भएन।
अहिले प्रधानमन्त्रीले भर्खरै कतिवटा चाहिँ भर्चुअल शिलान्यास गरे भन्नुभयो, त्यसपछि
अब यो प्रधानमन्त्रीको त भनेर साध्य छैन उहाँको त। अब उहाँ त चाहिँ के भने हावामा उद्घाटन गर्नुहुन्छ, हावामा शिलान्यास गर्नुहुन्छ, का योजना सम्पन्न नै नभइकन पनि उद्घाटन गरिदिनुहुन्छ। र उहाँ चाहिँ कुनै चाहिँ के अरे यो जुन भन्नुहोस् न चाहिँ नि यो कुनै पनि योजनाको लागि चाहिँ नि जुन के अरे कार्यक्रम हुन्छ, पूर्वाधार हुन्छ अथवा चाहिँ नि त्यसको लागि चाहिँ नि जे तयारी गर्नु पर्थ्यो केही तयारी नै छैन।
पूर्वाधार
तर यतिवटा योजना उद्घाटन भयो भनेर बालुवाटारबाट उहाँ चाहिँ नि भनिदिनुहुन्छ होइन। न बजेट छ त्यसको लागि, न त्यसको चाहिँ डिपिआर बनेको छ, न कुनै चाहिँ एउटा चाहिँ तयार छ, तर उहाँ उद्घाटन गरिदिनुहुन्छ। ल उद्घाटन भयो। नेपाली जनतालाई हदभन्दा बढी बेकुफ बनाउने काम आज हाम्रो देशको प्रधानमन्त्रीले गरिराख्नु भएको छ। त्यसो भएको हुनाले उहाँको कुरा नगरौँ, तर उहाँले चाहिँ जे गर्दै हुनुहुन्छ देशलाई खतरातिर लग्दै हुनुहुन्छ। र त्यसो भएको हुनाले यो अहिलेको चाहिँ कोरोनाको महामारीको बारेमा मेरो त तिनवटा सुझाव छ। म एउटा कुरा त म के भन्छु भने अबको हिजोका दिनमा, अस्तिका दिनमा हाम्रो चाहिँ एजेन्डा, राष्ट्रको एजेन्डा शिक्षा थियो। हामी गाउँ गाउँमा स्कुल बनाउँथ्यौँ। अब हिजोका दिनमा आएर हामीले चाहिँ यातायात र सञ्चार, विद्युतको कुराहरू चाहिँ भयो, एजेन्डाहरू भए। र अब आज आएर चाहिँ के भने आजको देशको मुख्य मूल एजेन्डा नै स्वास्थ्य। आजको एजेन्डा नै स्वास्थ्य हो। विश्वको नै एजेन्डा स्वास्थ्य भइसक्यो। मानवको रक्षा, जीवनको रक्षा, यो वातावरणको रक्षा, यो नै आजको चाहिँ नि यो एजेन्डा बनेको छ। त्यसो भएको हुनाले यो अल्पकालीन भन्नाले तत्कालीन अहिले भर्खरै चाहिँ यो चाहिँ जो चाहिँ रोगी भइसके तिनीहरूलाई बचाउनको लागि चाहिँ यो चाहिँ अक्सिजनदेखि लिएर यावत चिजको प्रबन्ध वार फुटिङमा गर्नु पर्यो। अर्को दोस्रो नम्बरमा चाहिँ के भने खोप लगाएर रोग नलाग्ने बनाउनु पर्यो। सेकेन्डमा गएर चाहिँ नि मध्यकालीन भनौँ, अब अहिलेको उपाय चाहिँ त्यो गर्नु पर्यो। अर्को चाहिँ के भनेदेखि यो अवस्था देखिसकेपछि रोग यसरी चाहिँ नि गाउँ गाउँ पुग्दो रहेछ भनेपछि यो चाहिँ इन्फ्रा स्वास्थ्य सेवा पनि अब हामीले विकेन्द्रीकरण गर्नु पर्यो र गाउँ गाउँमा पुर्याउनु पर्यो स्वास्थ्य सेवा। त्यसको लागि पूर्वाधारहरू निर्माण गर्नु पर्यो। यो एउटा चाहिँ लङ टर्म प्रोग्राम सरकारले गरोस् र हामी पार्टीले,
यो सरकारले गर्ने काम। हजुर, अब पार्टीले के गर्न सक्छ यहाँ नेपाली कांग्रेसले अहिलेको अवस्थामा?
हाम्रो पार्टीले आज मात्रै पनि चाहिँ यो 2 नम्बरसम्मको जो कार्यक्रम चाहिँ गर्यो त्यसबाट हाम्रा साथीहरूले चाहिँ सबै कुरा आफ्नो सुझावहरू दिएका छन्। अब यसलाई पहिलो नम्बर त सरकार नै हो, पार्टी एउटाले मात्रै गरेर चाहिँ कति पुग्छ र यत्रो महासागरमा यति ठुलो चाहिँ आवश्यकता छ, त्यसको पूर्ति कांग्रेस पार्टी एउटाले गरेर चाहिँ सिङ्गो राज्य नै चाहिँ अगाडि सर्नुपर्छ।
यसमा तपाईँको के लाग्छ?
र राज्य
मान्छेहरूले भन्छन् यो सङ्घीयताको उपयोग होइन, स्थानीय निकाय, स्थानीय तहमा स्थानीय सरकार, प्रदेश सरकार तिनको चाहिँ नि जुन भरपुर उपयोग गर्नुपर्ने हो, उनीहरूको क्रियाशीलता बढाउनु पर्ने हो, त्यो भएन भन्छन् नि।
होइन, अहिले वास्तवमा के भने अहिले के देखियो भने यो चाहिँ सङ्घीयता अथवा स्थानीय तहलाई दिएको अधिकार चाहिँ नि अहिले वास्तवमा अत्यन्त उपयोगी विषय रहेछ भन्ने सिद्ध भएको छ। किनभने अहिले जे जति हुन्छ गाउँका के अरे गाउँपालिका नगरपालिकाहरूले होइन गाउँमै जनतालाई जोगाउने काममा जे गरेका छन् उनीहरूले गरेका छन्। जे भएको छ चाहिँ प्रदेश र गाउँहरू जिल्लाहरूमा नै चाहिँ भएको छ। केन्द्रबाट सङ्घबाट केही पनि अहिले चाहिँ सरकारले जति गर्नुपर्ने केही पनि त्यसको एक मात्रामा एक अंश पनि काम गरिरहेको छैन। त्यसो भएको हुनाले त्यो स्थानीय निकाय तह नभएको भएदेखि के हालत हुन्थ्यो भन्ने अहिले मान्छेहरूमा त्यो परिरहेको अवस्था छ। त्यसकारण तिनलाई सक्षम गराउने काम, तिनैलाई चाहिँ अब साधन सम्पन्न गराउने काममा सारा राष्ट्र जुट्नुपर्छ। हाम्रो पार्टी पनि त्यतैपट्टि लाग्ने, तिनैलाई सक्षम गराउने काममा लाग्ने र जनतालाई चाहिँ बचाउनको लागि चाहिँ नि हाम्रो पार्टीको तर्फबाट जे सकिन्छ अन्तर्राष्ट्रिय राष्ट्रिय हार गुहार गरेर अहिले हामीले चाहिँ विश्व समुदायलाई पनि अपिल गरिरहेका छौँ। सभापतिजीले पनि अपिल गर्नुभएको छ, मैले पनि अपिल गरेको छु। तर यो सरकारले चाहिँ जो विश्वबाट सहायता लिने यो सरकार असफल भएको छ। हेर्नुहोस्, हिजो भूकम्पमा हामी सरकारमा थियौँ, त्यो बेलामा संसारको सहयोग कत्रो चाहिँ यहाँ जुट्यो र चाहिँ
अहिले संसारै अप्ठ्यारोमा छ नि, त्यो पनि हो नि।
आज त्यो चाहिँ नि संसार अप्ठ्यारो छ, तर संसार अप्ठ्यारो हुँदाहुँदै पनि गर्न सक्ने अवस्थामा संसार छ। त्यही चिनमा अहिले चाहिँ समस्या चाहिँ त्यति ठुलो छैन, उहाँहरूले आफ्नो हल गरिसकेका छन्। नेपाललाई त थोरै मात्रै पनि उनको चाहिँ एक अंश मात्रै गरिदियो भने पनि पर्याप्त हुन्छ हगि। त्यसो भएको हुनाले त्यो टाढा जानै पर्दैन। अरू कुनै पनि आफ्नो बाटा अलिकति काटेर दिइदियो भने नेपालको समस्या समाधान हुन्छ।
के हाम्रो परराष्ट्र एप्रोच नै फेल भयो?
तर अहिले हाम्रो परराष्ट्र नीति अथवा हाम्रो सरकारको नीति असफल भएको कुरा के देखिन्छ भनेदेखि कुनै पनि मित्र राष्ट्रहरू नेपालप्रति, नेपालको दुःख, यो महामारीप्रति संवेदनशील र सहयोगी देखिएनन्, देखिरहेका छैनन् र बडो मुस्किलले चाहिँ नि हामीले सहयोग जुटाउन परेको छ।
इन्डियाले होइन, इन्डियाले पहिलो लटमै हजुरको कोरोना खोप पठायो, चाइनाले अलि गरिरहेछ।
हिन्दुस्तानले उदारतापूर्वक खोप दिएको हो, इन्डियाले अलिकति खोप दिएकै हो, तर त्यो पनि के भइदियो, कमिसन एजेन्टको चाहिँ चक्करमा फस्यो।
हजुर,
40 लाख चाहिँ खोप ल्याउने भनेर भनेको जम्मा 10 लाख मात्रै आएको छ, अर्को 10 लाख पनि रोकिएको छ, अर्को 20 लाख पनि रोकिएको छ। र यसरी चाहिँ नि हाम्रो खोप चाहिँ नि के अरे अहिले चाहिँ नि केही अब भन्छन्, अब बालुवाटारकै नजिकका मान्छे हुन्, ती र प्रभावशाली भए, ती शक्तिशाली रहेछन् र तिनैले कमिसनको भाग नपुग्या हुनाले रोकिदिए भनेर पनि यहाँ स्वयं स्वास्थ्य मन्त्रीको अहिले अभिव्यक्ति आइरहेको हामीले सुनेका छौँ। त्यसो भएको हुनाले यत्रो मनपरी, यत्रो बदमासी, यत्रो अपराध जनताको विरुद्ध,
मलाई एउटा कुरा भन्नु, अब यहाँ पनि धेरै मन्त्री हुनुभयो धेरैचोटि, यो कमिसन एजेन्टहरू, व्यापारिक तत्त्वहरू सरकारका वरिपरि कसरी पुग्छन्, के हो यो? यो जहिले पनि यही सुनिन्छ होइन?
यो हेर्नुहोस्, मैले त आफैले अनुभव गरेको कुरा हो। यो आफै चाहिँ नि आफै बिग्रेपछि अरूले घेर्छन्, आफू नबिग्रिनेलाई चाहिँ नि अरूले वास्तै गर्दैनन्। म कहाँ यस्ता कमिसन एजेन्ट र चाहिने दलालहरू आउँदै आउँदैन थिए होइन, किनभने उनीहरूलाई थाहा थियो कि यसले त सुन्दैन हाम्रो कुरा भनेर, हो कि। तर यहाँ जसले सुन्थे तिन कहाँ चाहिँ झुम्मेर जान्थे होइन। त्यो कुरा यही हो। अहिले चाहिँ नि त्यही भइरहेको छ, जसले सुन्छ, जसले चाहिँ कन्याउँदा मजा मान्छ होइन, हो त्यसैलाई कन्याउन जान्छन् हगि। त्यसो भएको हुनाले चाहिँ नि अहिले यो चाहिँ यो सरकार गुना नै हो। यतिखेरको चाहिँ नि यो कमिसन एजेन्टको यो चाहिँ नि यो बिचौलियाको सञ्जाल देशमा चाहिँ जसरी क्रियाशील छ होइन, यो एउटा
यहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, मलाई लाग्यो के भने जस्तै अहिले अघि हजुरले भन्नुभयो चाइनाले हामीलाई दिन सक्छ, किन एप्रोच नगरे, यो कुरा सरकारलाई अलिकति प्रेसर दिने, यहाँहरूले चाहिँ नि के भन्न सक्नु पर्यो नि।
अब हामीलाई यही पऱ्यो। मैले अहिले भर्खरै पनि भने अब जुलुस लिएर जाउँ होइन, एउटा के भन्छ बसेर बोलौँ कसैले सुन्दैन, उठेर बोलौँ हावाले लान्छ भने जस्तो भयो हामीलाई त। अहिले जुलुस ल्याएर जाउँ उ गरौँ भने त्यो अवस्था छैन। अब हामीले वक्तव्य दिएर भन्दा सरकार सुनिरहेका छैन।
प्रतिपक्ष सशक्त भएन भन्ने सुनिन्छ नि।
अब वक्तव्य दिउँ भनेर भन्दाखेरिमा सरकार सुनिराखेको छैन। अब सरकारै फेर्नपट्टि लागौँ भन्दाखेरिमा यहाँ कस कसको खेल हो होइन, यो चाहिँ सोच्दै नसोचे पनि चाहिँ यहाँ सरकार बचाउनलाई टिकाउनलाई यहाँ चाहिँ कामहरू चाहिँ मञ्चनहरू, नाटक मञ्चनहरू भइरहेका छन् हगि। त्यसो भएको हुनाले चाहिँ नि अबको अहिलेको देशको स्थिति धेरै गम्भीर बनेको छ। तैपनि हामीले तपाईँले सोध्नुभएको कि काङ्ग्रेसले चाहिँ आफ्नो तर्फबाट जे सहयोग गर्न सक्छ पहिले पनि गरे हो राज्यलाई, अहिले पनि केही गर्नको लागि हामी सोचिराखेका छौँ। भौतिक सहयोग र अरू चाहिँ अरू सहयोग चाहिँ हामीले सारा हाम्रा कार्यकर्ता हाम्रा स्थानीय तहलाई राम्रोसँग परिचालन गरेर हाम्रा जहाँ जहाँ छन् उनीहरूले राम्रोसँग जनतालाई त्यहीँ त्यहीँ सेवा दिइरहेका छन्, तिनीहरूद्वारा नै हामी सेवा जनतालाई दिलाइरहेका छौँ। एउटा काम त्यो भयो। र त्यसकारण चाहिँ यो महामारीबाट जनतालाई बचाउने कुरामा हामी पूर्ण रूपले गम्भीरतापूर्वक हाम्रो पार्टी लागिरहेको छ, हामी लागिरहेका छौँ र हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय हार गुहार पनि हामी गरिरहेका छौँ, अझ गर्छौँ, अझ सशक्त रूपमा हार गुहार पनि गर्छौँ, अझ सशक्त रूपमा सरकारको ध्यान आकर्षण पनि हामी गर्नेमा छौँ। हाम्रो चाहिँ आज भरे 4 नम्बरको के अरे 1 नम्बरको सकिन्छ, सबै 7 प्रदेशको हाम्रो अन्तर्क्रिया सकिएपछि हामी एउटा सशक्त चाहिँ सुझाव सरकारलाई दिन्छौँ।
यी भनेको टोटलमा सबै प्रदेशबाट सङ्कलन गरेर दिने।
टोटलमा सबैबाट चाहिँ आएको सारांशमा हामी चाहिँ यो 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 गर्नु पर्यो तुरुन्त भनेर हामी चाहिँ दिन्छौँ।
अच्छा, यो त कोरोनापट्टि भयो। अब यहाँहरूको पार्टीको अधिवेशनको के हुँदैछ?
हेर्नुहोस्, अब पार्टीको अधिवेशनभन्दा पहिले राष्ट्रकै अवस्था मैले देखिरहेको छु कि चाहिँ अब अहिले यो सरकार यत्रो सरकारको ध्यान आकर्षित गर्ने हो पोलिटिकल पार्टीले, तर सरकारको ध्यान आकर्षित गर्दा सरकार चाहिँ कस्तो गैर जिम्मेवार भएको छ भने विपक्षीको कुरा उसले चाहिँ वास्तै नगरेर पनि उसलाई काम चल्ने यस्तो चाहिँ अवस्थामा संसदलाई टेर्नै नपर्ने र संविधानलाई मान्नै नपर्ने।
त्यो त तपाईँहरूको पार्टीले पनि त्यो गर्यो नि, खोइ त सरकार फेर्न खोज्नु भएन, सक्नु भएन,
र अहिले सरकार चाहिँ नि सुन्नुहोस्, अहिले यतिखेर अब यो सरकार केमा लागिरहेको छ र के कुरा बाहिर आइरहेको छ भने प्रधानमन्त्रीकै मुखबाट बारम्बार आएको छ अर्ली इलेक्सन, होइन, नयाँ चुनाव। अहिले यो सरकार टिकाउनको पनि कारण चाहिँ के अरे भने यसले चाँडो चुनाव गराइदिन्छ भनेर। अब तपाईँ भन्नुहोस् त, के यो अवस्थामा नेपालमा चुनाव सम्भव छ? यो चुनावलाई जो अगाडि ल्याएर चाहिँ नि चुनाव देखाएर जे गर्न खोजिएको छ नेपालमा, होइन, यो के हो? यो चाहिँ यसको प्रति म गम्भीर छु र त्यसकारण चाहिँ यो चुनाव गर्नको लागि चुनाव गर्दा भनिँदै छैन एउटा कुरा, र नगर्नको लागि।
नगर्नका लागि चुनाव
र अनि त्यहाँबाट चाहिँ चुनाव पनि हुन सक्दैन, संसद पनि गयो, संसद पनि
सरकार होइन, सरकार पनि फेर्न सकिएन।
सरकार फेर्न पनि सकिँदैन। अनि राष्ट्रपति चाहिँ नि आफूले जे भन्यो मान्ने हुँदै हुनुहुन्छ। अब तपाईँहरू शपथ ग्रहण गर्दाखेरिमा अब राष्ट्रपतिले जो भएको कानुनमा भएको शपथ ग्रहण पढ्दाखेरिमा प्रधानमन्त्री यो भन्नु पर्दैन भनेर त्यही भन्छन्। त्यो भन्दाखेरि पनि खुसुक्क हाँसेर चाहिँ नि राष्ट्रपति उहाँलाई खुरुखुरु के अरे शपथ ग्रहण गराइराख्नुहुन्छ। उहाँ म भएको भएदेखि त तपाईँ शपथ ग्रहण मैले भने नभन्ने भने जानुहोस् तपाईँ, म पनि हिँडेँ, म त हिँड्दिन्थेँ, होइन। त्यसो भएको हुनाले अब राष्ट्रपति यस्तो चाहिँ जे भन्यो त्यही मानिदिने राष्ट्रपति, अनि त्यहाँबाट उहाँले खुरुखुरु जे मन लाग्यो त्यही चाहिँ अध्यादेश जारी गराएर शासन चलाउने इच्छा प्रधानमन्त्रीको देखिन्छ। र यो इच्छा भनेको चाहिँ नि यो अत्यन्त ठुलो डरलाग्दो यो अधिनायकवादतिरको यात्रा हो।
यो त राष्ट्रपति र सरकारको प्रमुखको राम्रो सम्बन्ध हुनु त राम्रो हो नि, होइन र?
राम्रो सम्बन्ध त हुनु पर्यो, तर राष्ट्रपति भनेको राष्ट्रको संरक्षक हो, सरकारको संरक्षक होइन। राष्ट्रपति भनेको चाहिँ नि राष्ट्रको चाहिँ अभिभावक हो, एउटा व्यक्ति प्रधानमन्त्री वा मन्त्रीमण्डलको अभिभावक मात्रै होइन। त्यसो भएको हुनाले उहाँले राष्ट्रको अभिभावकत्व, उहाँले यो संविधानको रक्षकको भूमिका, होइन, उहाँले चाहिँ नि निभाउनु पर्ने उहाँको कर्तव्य हो, होइन। त्यसभित्र रहेर, संविधानभित्र रहेर उहाँले आफ्नो दायित्व निभाउनुपर्छ। राष्ट्रपतिको त्यो दायित्व हो, उहाँले चाहिँ त्यो कुरा बुझेको हुनुपर्छ, बुझ्नुपर्छ। त्यसो भएको हुनाले अनि यो अध्यादेशबाट शासन गर्ने जुन कुरातिर देशलाई लान खोजिएको छ, यो एउटा अन्धकारतिर देशलाई लाने एउटा प्रयास हो र यो प्रयासबाट देशलाई बचाउनु छ।
अब अहिले भन्नु बचाउने कुरा गर्दाखेरि कहाँ कसरी बाँच्न सक्छ भन्ने, किनभने सरकार फेर्न खोज्नु सक्नु भएन, संसदमा त्यो प्रभावकारी भूमिका अझै भएन,
अहिले म के देखिरहेको, अहिले म हो अहिले म के देखिरहेको छु भने अझै पनि म एउटा कोसिसमा म एउटा अपिल अनुरोध मैले चाहिँ एउटा राष्ट्रको अगाडि मैले आफ्नो विचार मैले के राख्न चाहेको छु भनेदेखि यो सरकार केपी ओलीलाई अब उहाँको सट्टामा अर्को सरकार सटक्क राख्न पनि नसकिने, तर उहाँबाट पनि देशको हितमा जे हुनुपर्ने, संविधानको हितमा, यो संविधानको रक्षामा, यो चाहिँ परिवर्तनको रक्षा, यो जुन चाहिँ उपलब्धिको रक्षा, त्यतापट्टि उहाँले चाहिँ वास्ता नगरेको र त्यताप्रति उहाँ लापरवाह भएको चाहिँ नि जो देखिएको छ। यस्तो अवस्थामा म त के भन्छु भनेदेखि मैले पहिलेदेखि पनि भनेको यत्रो यो चाहिँ विकराल चाहिँ यो स्वास्थ्य समस्या जुन आइरहेको छ महामारी, यो महामारीबाट बच्नको लागि पनि, यो संविधानको रक्षाको लागि पनि, यो परिवर्तनको रक्षाको लागि पनि एउटा नेसनल कन्सेन्ससको गभर्मेन्ट चाहिन्छ। त्यसको लागि प्रयत्न एउटा चाहिँ अन्तिम प्रयास चाहिँ गरौँ।
त्यो संविधानमा त्यो व्यवस्था छ त?
होइन, अब यो सबैको सरकार बनाउने भन्दाखेरि एउटा प्रेसर उनलाई पनि पर्न सक्छ, उनकै पार्टीभित्रबाट पनि पर्नुपर्छ, किन बाँच्न त सबैलाई मन छ नि, सबै बाँच्न त एमालेका सदस्य सांसदहरूलाई पनि बाँचौँ भन्ने त इच्छा होला नि त।
त्यो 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 संविधानमा व्यवस्था छ त?
यो परिवर्तन बचोस्,
राजनीतिक रूपमा बाँच्ने भने कि कोरोनाबाट बाँच्ने भने?
यो परिवर्तन होइन, राजनीतिक रूपमा पनि बाँचौँ भन्ने होला, कोरोनाबाट पनि बाँचौँ भन्ने होला, होइन। त्यसकारण चाहिँ नि म त्यहाँनिर अपिल गर्न चाहन्छु, होइन, र मिलेर चाहिँ नि एउटा प्रेसर, एउटा दबाब सिर्जना गरेर एउटा राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्छ कि भन्ने मलाई लागेको छ। अहिले भर्खरै मैले चाहिँ न्युज पढिरहेको छु, यो चाहिँ नि जसपा, जनता समाजवादी पार्टी, अब त्यहाँ चाहिँ एकता भइरहेको छ र एग्रिमेन्ट भएको छ, हामी मिलेर विकल्प दिउँ देशलाई भनेर उहाँहरू भन्दै हुनुहुन्छ भने हामी त्यसै
अस्ति दुईतिर भयो नि, त्यही पार्टी दुईतिर भएर यो समस्या अब आएको नि, होइन र?
अहिले दुईटातिर भएर चाहिँ नि उहाँहरूले बचाइदिनु भयो, महन्तजीहरूले।
गएर बचाउन पुग्नुभयो। अहिले उपेन्द्रजीहरूले महन्तजीहरूलाई पनि ल्याएर बरु तिमी नै हुनुपर्छ भने भयो होइन, तर चाहिँ विकल्प दिउँ, यो परिवर्तन बचाउँ, यो सङ्घीयता बचाउँ। किन मधेस त सङ्घीयताको लागि त धेरै ठुलो उहाँहरूले सेक्रिफाइस गर्नुभएको हो होइन। सङ्घीयताको लागि त सबभन्दा ठुलो आवाज त मधेसबाट आएको हो नि त। किनभने सङ्घीयता यहाँ काठमाडौँ केन्द्रित सत्ताले उसलाई हेप्यो भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो सत्ता आफै गाउँ गाउँमा गर्न पाऊँ भन्ने चाहिँ कुरालाई बढी चाहिँ के अरे वकालत गर्ने चाहिँ मधेसी पार्टीहरू भएको हुनाले आज जसपामा एउटा कुरो आएको छ, भर्खरै चाहिँ मैले पाएको रिपोर्ट अनुसार मिल्ने र हामी बरु हामी नै मिलेर भने पनि हामी नै सरकारको दाबी गरौँ भन्ने खालको कुरा पनि चाहिँ आज भर्खरै कुरा।
अहिले फेरि एक हुने मिल्ने। जसपा त्यसरी आएर काङ्ग्रेसले हामीलाई सपोर्ट गरिदियोस् भन्यो भने तपाईँहरू काङ्ग्रेस सपोर्ट गर्नुहुन्छ जसपालाई?
अब यस्तो अवस्थामा मलाई के लाग्छ भने काङ्ग्रेस पनि खुला होइन, जसपा युनाइटेड भएर आएर ल हाम्रो नेतृत्वमा सरकार हामी बनाऊ होइन, के के कुरा चाहिँ हामी चाहिँ मिनिमम न्यूनतम चाहिँ एउटा चाहिँ कार्यक्रमहरू हामीले चाहिँ बनाउने यो सहमति होइन, न्यूनतम सहमतिका प्रोग्राम बनाएर अहिलेको राष्ट्र बचाउने काममा यो परिवर्तनलाई बचाउने, संविधानलाई बचाउने, यो कोरोनाबाट जनता बचाउने होइन, अहिलेको आपतबाट देशलाई बचाउने यो कुरामा चाहिँ ल हामी चाहिँ मिलेर जाउँ भनेर उहाँहरूले प्रस्ताव लिएर आउनुभयो भनेदेखि हामीले उदारतापूर्वक त्यसलाई स्वीकार गर्नुपर्छ।
महन्तजी आउनुभयो मानिलिउँ अथवा उपेन्द्रजी आउनु,
हामीले आफै नै सत्ता हामीलाई भए भयो नभए भएन भन्नुहुन्न, मलाई भए भयो नभए भएन भन्ने कुरा त्यस्तो धारणा हामीले राख्नु हुँदैन। हामीले ओपन हार्टेडली कुरा गर्नुपर्छ उहाँहरूसँग।
त्यसको साटो अहिले केपी ओलीलाई नै राम्ररी सरकार चलाऊ, हामी पनि मद्दत गर्छौँ, यो कोरोनाको यो बेला छ भनेर यहाँहरू किन भन्न सक्नुहुन्न?
केपी ओलीजीलाई के देखियो भने मौका पायो कि त यो संसदलाई हामी हमला गरिहाल्ने, त्यो चाहिँ डरलाग्दो कुरा भयो क्या। उहाँलाई चाहिँ अलिकति मूर्खलाई खड्ग दिएपछि त्यो खड्ग आफ्नै गर्दनतिर हान्ने जस्तो होइन। त्यसो भएको हुनाले चाहिँ नि खड्गको दुरुपयोग भएको छ, त्यो डरलाग्दो भएको हुनाले, नत्र भनेदेखि उहाँलाई पनि नहुने भन्ने कुरा थिएन होइन। तर चाहिँ के भने उहाँसँग चाहिँ त्यो खड्गको दुरुपयोग होइन जहाँसुकै हुन्छ भन्ने किसिमले त्यो डरलाग्दो भएको हुनाले अलिकति त्योभन्दा कम सेफ, कम सुरक्षा, उहाँ त्यति बलवान मान्छे चाहिएन हामीलाई, अलि धेरै बलवान भएपछि डरलाग्दो हुँदो रहेछ
धेरै बलवान हुनुभयो। तर सशक्त प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको 49 सालमा उहाँ जति सशक्त हुनुहुन्थ्यो त्यो सशक्त प्रधानमन्त्री नेपालले पायो भन्ने पनि छन्।
होइन। अब गिरिजाबाबु सशक्त हुनुहुन्थ्यो, अब के के कुरा त त्यहाँभित्र पनि त अलिकति नहुन पर्ने कुरा भयो नि त सशक्तताले गर्दा होइन। त्यसो भएर सशक्ततालाई पनि अलिकति सीमामा राख्नुपर्छ, डेमोक्रेसी भने त्यही हो नि होइन। त्यसो भएर गणेशमानको हालत, कृष्णप्रसादको हालतलाई पनि सम्झेर हामीले होइन सशक्ततालाई सीमामा राख्नुपर्छ भनेर यो सिद्धान्त आएको हो नि डेमोक्रेसीको। यो लोकतन्त्रको सिद्धान्त आएकै त्यसैलाई चाहिँ सीमित गर्नको लागि, मर्यादित गर्नको लागि होइन, एउटा सीमामा राख्नको लागि डेमोक्रेसी आएको हो।
यो अघि तपाईँले अर्ली इलेक्सन ठिक हुँदैन भन्नुभयो नि, के के साना साना पार्टीहरू अर्ली इलेक्सनको पक्षमा छन् नि, के के पार्टी राप्रपा लगायत।
अर्ली तपाईँ हेर्नुहोस् त, आज अहिले यही त खतरनाक, यो त यो राप्रपा, यो के हो, यो नेपाललाई भड्कारामा हाल्ने यो राप्रपा भने त यो संविधान विरोधी हो नि, यो राप्रपा भनेको त्यो परिवर्तन विरोधी हो नि कमल थापाहरू त होइन। त्यसो भए तिनीहरूलाई त के भयो, यो भत्कोस् होइन, यो संविधानै छिन्न भिन्न होस् होइन, उहाँको त्यो चाहनाले भने हो नि होइन। अर्ली इलेक्सन भने उनले आफूले पार्टी चुनाव जितौँला भनेर हो र चुनाव जित्ने
काङ्ग्रेस पनि बहुमत ल्याउन सक्छ नि त।
आशा भएको पार्टी काङ्ग्रेस हो होइन। त्यो मध्येको चाहिँ म पनि त चुनाव जित्थेँ होला नि त, तर मैले आफ्नो लागि भनेर सोचे भए त चुनाव चुनाव भनिदिन्थेँ नि म, तर म किन चुनाव भनिनँ? म पनि भर्खर मेरो क्षेत्रबाट सजिलै जित्ने पनि बनाएको थियो वातावरण, तर म किन चुनाव भनिरहेको छैन भन्दाखेरि पहिले व्यवस्था बचाउँ, पहिले संविधान बचाउँ, सत्ताभन्दा व्यवस्था ठुलो हो होइन। त्यस कारण व्यवस्था रह्यो भने मात्रै देशको अवस्था सुध्रिएर जान्छ, व्यवस्था नै गयो भने देशको अवस्था दुर्दशातिर जान्छ। त्यसो भएको हुनाले मैले चाहिँ देशको अवस्थालाई बचाउन, व्यवस्था बचाउन खोजेको र व्यवस्था बचाउनको लागि सत्तालाई आफूले चाहिँ महत्त्व नदिएको। त्यसो
यसमा पौडेलजी के के मान्छेहरूले के भन्छन् भने यो नेताको पनि गल्ती होइन, दलहरूको पनि होइन, यो चाहिँ नि अलिकति हामीले जुन संविधान बनाउने बेलामा अलि विचार पुर्याएनौँ, संवैधानिक त्रुटि पनि छन् भन्छ नि।
होइन। हेर्नुहोस्, यो केही पनि होइन। तपाईँलाई म भन्छु, अब यो एउटा कस्तो उखान छ होइन, नराम्रो, म त्यो उखान सुखानतिर म जान्न हेर्नुहोस्। तर कुरा के हो भन्दाखेरिमा यो व्यक्ति विशेषको जुन सत्ता जसले हातमा भेट्टायो होइन, त्यसमा पनि धेरै कुरा भर पर्ने होइन। र वास्तवमा भन्यो भने संविधानले एउटा कुरा भनेको छ, त्यसको आशय अर्कै प्रयोग गरिदिने यहाँ दुरुपयोग भएको छ। के चाहिँ राजा महेन्द्रले 55 धारा प्रयोग गर्दा के त्यो धाराको मनसाय अनुसार प्रयोग गरे? त्यो अनुसार परिस्थिति थियो। त्यो सरकार निर्दोष सरकारलाई हानिदिनलाई 55 धारा बनाएको थियो होइन। त्यस्तै गरेर पटक पटक यहाँ चाहिँ संविधान भिक्टिमाइज भएका छन्। त्यो कि महत्त्वाकांक्षी शासकहरूको हातमा देश पर्नाले होइन, देशको संविधानहरू चाहिने बेला बेलामा चाहिने के अरे लथालिङ्ग बनाएको छ। र आफू गल्ती गर्ने संविधान भनौँ न, अहिले संविधान सभाबाट 7 सालदेखिकै हो नि त।
आफू गल्ती गर्ने संविधान फेर्ने,
आज टुँडिखेलमा उभिएर राजा त्रिभुवनले आजदेखि देशको शासनभार जनताले बनाएका चुनेका प्रतिनिधिबाट निर्मित संविधानको आधारमा चल्नेछ भनेर राजाले घोषणा गरेको हो कि होइन? काङ्ग्रेसको नेताले बीपी कोइरालाहरूले चाहिँ अब हामी चाहिँ संविधान सभाबाट संविधान बनाउँछौँ र राज्य चलाउँछौँ भनेर क्रान्ति गरे हो कि होइन? त्यो बेलादेखिको चाहिँ अस्ति आएर पुरा भयो। त्यो पुरा भएको सपना पुरा भएर संविधान सभाले सबै जात जाति वर्ग क्षेत्र भूगोल, मधेसको पनि, हिमालको पनि, दलितको पनि, जनजातिको पनि, मधेसी मुसलमान थारू सबैको इच्छा, सबैको भावनालाई प्रतिनिधित्व गर्ने संविधान बनाएको होइन। यो सबैको प्रतिनिधित्व गर्ने गरेर चाहिँ यत्रो समावेशी लोकतन्त्रको होइन।
त्यसो संवैधानिक त्रुटि होइन।
संविधानमा त्रुटि छँदै छैन। यो संविधानलाई प्रयोग गर्न चाहने सत्तालाई दुरुपयोग गर्नेहरूले यो संविधानमाथि हमला गरेका छन् बेला बेलामा। त्यसकारण संविधानले सबै जनताको पक्ष लिएको छ। यो संविधानले सबै जनताको पक्ष लिएको यस्तो संविधान बन्दैन नेपालमा।
त्रुटि कहाँ भयो त? हाम्रो नेताहरूको मानसिकतामा त्रुटि,
मानसिकतामा, अहङ्कारमा, यहाँका खेलाडीहरूको खेलमा होइन, यो त्रुटि हो।
खेलाडी भन्नाले
खेलाडी को को हुन् अब यहाँ चाहिँ अब त्यो देशमा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै किसिमका खेलहरू नेपालमा भइरहेछन्।
आन्तरिक कि बाह्य?
हाम्रो पार्टी चाहिँ म त 51 सालको कुरा सम्झन्छु, कसरी चाहिँ हामीले चाहिँ भएको बहुमत फालेर यो दुर्दशाकोतिर अगाडि बढ्यो हाम्रो पार्टी होइन।
अहिले पनि त त्यही भन्छन् नि, बहुमतको सरकार थियो, झन्डै 2/3 त्यही भयो भन्छन्।
बहुमतको सरकार हुँदा हुँदै आफ्नो 2/3 भएर खुरुक्क चाहिँ विपक्षी पार्टीले तपाईँ गर्नु शासन 5 वर्षसम्म हामी ढुक्कसँग बस्छौँ, हामी चाहिँ तपाईँलाई सुझाव दिन्छौँ, गल्ती गर्नुभयो भने खबरदारी गर्छौँ, नत्र भने हिसाब किताब 5 वर्षपछि लिउँला भनेर हामीले भन्दा भन्दै प्रमुख प्रतिपक्षले भन्दा भन्दै आफैभित्र विग्रह सिर्जना गरेर आफैभित्र अनावश्यक रूपमा आफ्नै मान्छेहरूलाई नसहेर होइन, आफ्नै आफ्नै साथीहरूलाई चाहिँ बढी उपेक्षा र चाहिँ तिरस्कार गरेर यो अवस्थाको सिर्जना गराएको प्रधानमन्त्रीले त हो नि।
अब अहिले प्रधानमन्त्रीबाट अलग हुनुभयो, नेकपाबाट एमाले र माओवादी अलग भयो। माओवादी अहिले अपोजिसन जस्तो देखिया छ, जस्तो होइन, अब अपोजिसन पङ्क्तिमै उभिसक्यो। यहाँहरूसँग माओवादीको एलायन्सको सम्भावना कतिको छ?
अब हाम्रो कुरा चाहिँ भएको छ अस्ति।
हजुर,
अब अस्ति हामी चाहिँ नि उपेन्द्रजी, प्रचण्डजी हामी बसेर कुरा पनि गऱ्यौँ कि चाहिँ यो सङ्कट देशलाई जो चाहिँ नि देखा पर्दैछ र संविधानमाथि नै जो सङ्कट देखा पर्दैछ, व्यवस्थामाथि नै सङ्कट जो देखा पर्दैछ, त्यस्तो कुरामा त हामी युनाइटेडली नै चाहिने प्रयत्न गर्नुपर्छ होइन, तर इमान्दार प्रयास गर्नुपर्छ। हामीले त्यही पनि हामीले भन्यौँ। अब आफ्नो आफ्नो पार्टी, आफ्नो आफ्नो हाम्रो कम्युनिस्ट सिद्धान्त, हाम्रो फलानु सिद्धान्त भन्नुभन्दा पनि यो संविधान सबैको सिद्धान्त होइन।
नेपालमा सिद्धान्त भएको पार्टी छ र?
अब मलाई त आफू त सिद्धान्तमै आजसम्म दुःख पाएको छु, सङ्घर्ष गरेको छु भन्ने लाग्छ होइन।
सिद्धान्तवादहरू मरिसके, सिद्धान्त छैन भन्छन्, जनताले त्यो देखिरहेको छैन।
सिद्धान्त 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 छ र यो लडाइँ सिद्धान्तकै लागि हो मेरो त। मेरो त्योभन्दा बायाँ दायाँ बायाँ केही पनि छैन। म एउटा प्रिन्सिपल, एउटा डेमोक्रेसीको जुन आदर्श हो, जुन सिद्धान्त हो, जुन मान्छे स्वतन्त्र छ, मान्छे सार्वभौम हो आफैमा, त्यसको अधिकारमाथि कसैको बाहिरी शक्तिको दबाब हुनुहुन्न भन्ने मैले जहिले पनि विश्वास गरेँ र त्यसो भएर आफ्नो स्वार्थलाई पनि एकातिर व्यवस्था गरेर यो संसद बच्नुपर्छ, यो संविधान बच्नुपर्छ, यो पुनर्स्थापन हुनुपर्छ भनेको त सिद्धान्तकै लागि हो।
अब यस्तो त्यो हो। तर अब तपाईँहरू कहिले माओवादीसँग एक हुनुहुन्छ, कहिले को छ, यो के हो त?
होइन, यो त राजनीति हेर्नुहोस्, पोलिटिक्स भनेको चाहिँ नि कम्पल्सनको खेल हो। तपाईँलाई कतिखेर को मान्छेसँग इन्ट्रेस्ट मिल्छ, अब only the interest is permanent होइन, no permanent enemy, no permanent friend in politics होइन। त्यो कुनै थायी मित्र थायी शत्रु हुँदैन। तपाईँलाई त्यतिखेर एजेन्डामा तपाईँको कुरा मिल्यो भने, इस्युमा विषयमा के अरे व्यवहारेण मित्राणी जयन्ती रिपवस्था था तपाईँ त पण्डितजी तीर्थजी। त्यसो भएको हुनाले चाहिँ नि यो चाहिँ नि वास्तवमा भनियो भनेदेखि यो चाहिँ वास्तवमा अहिले इस्युमा कुरा मिल्यो भने तपाईँको कुनै पनि पार्टीसँग कुरा मिल्छ, इस्युमा कुरा मिलेन भने होइन। अब भन्नु न, उपेन्द्र र महन्त मध्ये हामीसँग अझ बढी चाहिँ नजिक चाहिँ महन्त हो नि त होइन। तर महन्त टाढा भइदिनु भयो, उपेन्द्र नजिक भइदिए, किनभने तत्कालको इस्युको लागि, किनभने यो संविधानलाई खतरा पार्यो प्रधानमन्त्रीले, यसको खिलाफमा युनाइटेड हुनुपर्छ भन्दा महन्तजी अलिकति पल्तिर गइदिनु भयो।
यो इस्यु हेर्दा हेर्दै नि अब कस्तो भयो भने घरि माओवादीसँग मिलाएको छ, घरि कोसँग मिलाएको छ, घरि कुन पार्टी कता गएको छ, त्यसले गर्दा मान्छेमा चाहिँ नि एउटा वितृष्णा होइन, दलहरू आफ्नो स्वार्थको लागि जता पनि मिल्छन् भन्ने लाग्दैन यहाँलाई।
मैले त्यसै भएर सबैलाई के भनिरहेको छु भने यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबैलाई म के भन्छु भने हेर है, यो क्षेत्रमा शान्ति स्थिरता होइन, यो राजनीतिक स्थायित्व यहाँको सबैको लागि चाहिँ नि ढुक्क भएर बस्नको लागि शान्तिको थापना यो चाहिँ राजनीतिक पोलिटिकल स्टेबिलिटीले गर्छ। त्यसकारण एउटा संविधान बनाएका छौँ हामीले, यही संविधान अनुसार हामी खुरुखुरु चल्न पायौँ भने यहाँ शान्ति हुन्छ, यहाँ शान्ति भएपछि यो रिजनमा शान्ति हुन्छ। र त्यसो भएको हुनाले चाहिँ यसमा अब धेरै खेल्ने काम नगरौँ भन्ने मेरो चाहिँ भनाइ छ। हेर्नुहोस् हगि,
अब नेपाली कांग्रेसभित्रै पनि नि अब दुई धार, हरेक पार्टी दुई धारमा देखिन्छन् अहिले। यहाँहरूको पार्टीमा पनि अब सभापति देउवाको एउटा धार, यहाँको अर्को धार, त्यसपछि यो
होइन, दुई धार हुँदा हुँदा अस्ति हामी एउटै धारमा पुग्यौँ नि त। अस्ति हामी एउटै धारमा पुगेर हाम्रो प्रधानमन्त्रीलाई के अरे हाम्रो सभापतिलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउँदा त हामी एकै ठाउँ थियौँ नि होइन। अहिलेसम्म हामी एकै ठाउँमा छौँ होइन, कोरोनाको लागि लड्दा नि हामी एकै ठाउँमा छौँ होइन, र यो संविधान बचाउनलाई लड्नलाई हामी एकै ठाउँमा चाहिँ आइपुगेका छौँ। अस्तिको दिनमा सभापतिजीको इम्फेसिस अलग भए पनि, मेरो अलग भए पनि अहिले फेरि आएर त एकै ठाउँमा आइपुग्यो। यो केपी ओलीबाट देश बचाउनुपर्छ, संविधान बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ भन्ने कुरा त एक ठाउँ त आइया हो नि त। अस्ति त प्रधान सभापति पनि त आइपुग्नु भयो नि त, त्यहीँ हामी सबै एकै ठाउँ भयौँ त।
अबको स्टेप चाहिँ के हुन्छ त?
हामी अझै पनि विकल्प देशलाई दिन चाहन्छौँ होइन, विकल्प दिन अब विकल्प दिन चाहन्छौँ।
अच्छा, अब विश्वासको मत माग्नुहुन्छ पर्सि प्रधानमन्त्रीले, यहाँहरूको के हुन्छ विश्वासको मत?
मैले त के भनेको छु भने सके यो प्रधानमन्त्रीको विकल्प दिउँ, नभए पनि प्रधानमन्त्री यो सबै मिलाएर चाहिँ एउटा नेसनल गभर्मेन्ट बनाऊ अहिलेको अवस्थामा होइन। किनभने अहिले चुनाव गर्छु भने पनि चुनाव सम्भव छैन।
राष्ट्रिय सरकार
नयाँ जनादेश लिएर आएर अनि त्यहाँबाट चाहिँ जनताको प्रतिनिधि अब बडा थायी संसद बनाउला भन्ने त्यो बेकारको दिवा सुप्न, त्यो अब चाहिँ जनतालाई ढाँट्ने कुरा हो होइन।
होइन, त्यसका लागि त सरकार संविधानले ठाउँ दिनु पर्यो नि
त्यो चुनाव निर्वाचन नै ठुलो कुरा हो भन्ने कुरा ढाँट्ने कुरा हो। अब कि यो अवस्थामा
होइन? नेसनल कन्सेन्ससको सरकार बनाउने भन्ने कुरा त संविधानले कहाँ राखेको छ? त्यो छैन नि।
संविधानमा त्यो चाहिँ लेखिएको हुँदैन, तर चाहिँ त्यसको भावना चाहिँ छ। यो संविधानले कस्तो बनायो संविधानले भनेदेखि एउटा मात्रै पार्टीले शासन गर्ने यो व्यवस्था नै बनाएको छैन। अब्सोल्युट मेजोरिटी रियर मात्रै कुनै पार्टीको आउँछ होइन। अस्ति कम्युनिस्ट पार्टी दुई तिनवटा मिलेर मात्रै चाहिँ उनीहरूको त्यत्रो भोट आएको, एक्लै एमाले लड्या भएदेखि त्यो आउँदैन थियो होइन। त्यसो भएर कोलिसन कल्चरको लागि बाध्यता गरेको छ यो संविधानले होइन। यो संविधानको बनावटले नै कोलिसन कल्चर, संयुक्त सरकार होइन, संयुक्त सरकारको परिकल्पना गरेको छ भनेदेखि चाहिँ नि त्यसैको भित्र को चाहिँ त्यसको भावना अनुसार चाहिँ नि हामीले राष्ट्रिय सहमतिको सरकार बनाउन सक्छौँ। यो सहमतिले राष्ट्र चलाऊ भनेर यो संविधानले आदेश दिन्छ।
यो यहाँको विचार हो कि नेपाली कांग्रेसकै विचार हो त?
अहिले त मेरो विचार मैले भनिरहेको छु होइन, मेरो पार्टीमा यो छलफल पनि
हजुर, तपाईँ नि सभापति मान्नुहुन्छ मान्नुहुन्न, महामन्त्री के भन्नुहुन्छ? यो
होइन, मेरो पार्टी त्यो पनि कुरा एउटा विचार भने एक ठाउँबाट एउटा बाटो निस्कन्छ, त्यहाँबाट चाहिँ सबैको बन्ने हुन्छ होइन। त्यो हाम्रो आखिरमा हाम्रो आवश्यकताले, हामी सबैको बाध्यताले, किनभने यो परिस्थिति न तपाईँ चाहिँ चुनावमा गएर पार लगाउन सक्नुहुन्छ, चुनाव घोषणा त गरिदिनु होला होइन, कोही साथीहरू अर्ली इलेक्सन भन्ने पनि छन् हाम्रो, नभएका होइनन्, तर के मङ्सिरमा चुनाव हुनसक्छ? अहिले भर्खरै आएको छ, केटाकेटीहरूलाई त्यही बेला बढ्ता प्रहार हुन्छ अरे। अहिलेको कोरोना विज्ञहरूले भन्दैछन् साना केटाकेटीहरू चाहिँ नि अब आएर चाहिँ नि यो चाहिँ नि नोभेम्बरतिर होइन, त्यो सबभन्दा ठुलो चाहिँ आउँदैछ फेरि अर्को थर्ड वेभ, तेस्रो चाहिँ नि ऊ आउँदैछ जसले चाहिँ नि साना केटाकेटीमाथि प्रहार गर्दैछ भनेर त्यो चाहिँ नि आएको छ।
थर्ड वेभ, तेस्रो लहर।
भनेपछि त्यो अहिले भर्खरै त्यत्रो भविष्यवाणी भइरहेको विज्ञहरूको भनाइ आउँदा आउँदै हामी त्यो बेलालाई चुनाव बनाएर चाहिँ नि हामी अहिले घोषणा गर्न मिल्छ?
त्यसो भए अहिले
चुनाव घोषणा गर्न मिल्दैन भने के मिल्छ त भन्दा बरु सबै मिलेर सरकार बनाऊ।
त त्यो सरकार कोरोना विरुद्ध लड्ने सरकार मात्रै हुने हो।
कोरोना विरुद्ध पनि लड्ने र अहिलेको चाहिँ नि सङ्कट, नेपालको चाहिँ नि एउटा अन्यलको जो स्थिति बन्न गयो होइन, एउटा चाहिँ नि के भने कसैको पनि बहुमत नहुने, कसैको पनि विश्वास नहुने, त्यो बेलामा सबै एकै ठाउँ मिलेर विश्वासको सरकार बनाउने।
तर अहिलेको सरकारसँग नजिक मान्छेहरू, सरकारका मन्त्रीहरू त के भन्छ, हामीले यति राम्रो काम गऱ्यौँ कि अर्को चुनाव आउनै नसक्ने सोचेर चाहिँ नि हाम्रो विरोध भयो हो, प्रतिपक्षले त्यो गरे हो भन्छन् नि।
अब यो चाहिँ उहाँहरूले त गफ लगाउनेले गरिहाल्नुहुन्छ। उहाँले 200 चाहिँ योजनाको शिलान्यास त्यहीँ बालुवाटार बसेर अस्ति गरेकैबाट उहाँहरू कतिसम्म चाहिँ सत्यमा आधारित हुनुहुन्छ, उहाँहरूको भनाइ कति तथ्यसङ्गत छ भन्ने कुरा हामी सबैले बुझिसकेका छौँ।
होइन, रेल आयो, जहाज आयो, बाटो बन्यो, अस्पताल बन्यो,
त्यसकारण एउटा जनजुद्ध शमशेरको पालामा बनाएको रेलसम्म त चलाउन नसक्ने अनि रेलको गफ लगायो, नेपाल पूर्व पश्चिम रेल कुदाउने भनेर चाहिँ भन्यो। जुद्ध शमशेरको पालामा जयनगर जनकपुर रेल बनाएको चाहिँ रेल त चलाउन नसकेर चाहिँ नि त्यो हालत छ हगि। भनेपछि अरू के चाहिँ हुन्छ, एउटा अक्सिजन चाहिँ यहाँ चाहिँ सिलिन्डर दिन नसकेर यो हालत छ होइन। अनि गरे काम यही हो नि, यही हो। अक्सिजन एउटा उपलब्ध गराउन नसक्ने हस्पिटललाई, एउटा बिरामीलाई चाहिँ आइसियु बेड दिलाउन नसक्ने, एउटा हस्पिटल चाहिँ बनाउन नसक्ने। चिनले कत्रो हस्पिटल रातोरात बनाइदियो, हेर्नुहोस् त। त्यस्तो हामीले यहाँ बनाउन सक्दैनथ्यौँ। 2 महिना अगाडि हामीले भनेको यो केपी ओलीलाई उहाँ बालुवाटारमै गएर खै त अहिलेसम्म केही पनि बनाएर रहन्छ। त्यसो भएको हुनाले त्यो गर्छु भन्ने कुरा त यो मुखले नेपाली जनतालाई सोझा देखेर चाहिँ नि ढाँट्नलाई र झोक्याउनलाई छकाउनलाई बोल्नेहरूको कुरा छोडौँ। तर मुख्य कुरा अहिलेको आवश्यकता के हो भनेदेखि न चुनाव हुन सक्छ होइन, न चाहिँ नि यथास्थिति चल्न सक्छ होइन। यो यथास्थिति न उहाँ यो सरकार पनि न त यो सरकारले चलाउन सक्छ, यो सरकार असफल भइसकेको छ र यो चाहिँ कोरोनामै देखिसक्यो। अन्तर्राष्ट्रिय चाहिँ समुदायले बिच पत्याउँदै नपत्याउने भइसकेका सरकार होइन, यहाँको कुनै चाहिँ इफिसियन्सी नै देखिँदैन, ब्युरोक्रेसी नै चलिरहेको छैन होइन, र चाहिँ यहाँ कमिसन एजेन्ट र बिचौलियाले घुमाइराखेका छन्। यस्तो सरकार, यो सरकार कुनै सरकार हो?
त्योभन्दा चुनावमा जानु नै बेटर होइन त त्यस्तो अवस्थामा।
चुनावमा कसरी जाने? समस्या त्यही हो नि। न यो सरकारले माथि भरोसा छ, न चाहिँ चुनाव अहिले सम्भव छ। चुनाव असम्भव भएको बेलामा होइन, चुनाव त एउटा संवैधानिक प्रक्रिया अन्तर्गत जाने भने हो, हामीले संविधान मासेर चुनावमा जाने भने होइन। चुनाव जनता भनेको चाहिँ चुनावका लागि चाहिँ मेसिन मात्रै हुन् र चुनाव चाहिँ सधैँ भोट हाल्ने भोटको मेसिन हो जनता
अघि पनि मैले भने यहाँलाई, त्यो संविधानले त्यो एलाउ गर्ने ठाउँ अथवा धारा अथवा त्यसको भावना कहाँनिर छ, त्यो छ त?
त्यो छ होइन। संविधानको भावना त किनभने पार्टीहरू मिलेर सरकार बनाउने भनिसकेपछि होइन, यो संविधानले कहिल्यै पनि चाहिँ अपोजिसन पार्टी अनिवार्य राख्नै पर्छ भनेर त भन्दैन होइन। तैपनि मेजर पार्टीहरू मिलेर सरकार बनाउने भन्ने बित्तिकै है अब यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सानातिना पार्टीहरू रहलान् अपोजिसनमा। चित्रबहादुरजी सरकारमै जान्न भन्नुहुन्छ, नारायणमान विजयी सरकारमै जान्न भन्नुहुन्छ, अपोजिसन त उहाँलाई नै मानिदिउँला नि, के भयो र?
अपोजिसन त्यस्तो कमजोर अथवा सानो भयो भने फेरि सरकारको निरङ्कुशता अर्को सम्भावना आउँछ नि, आउँदैन र?
अब दुइटै सम्भावना छ, एउटा दुइटै सम्भावना छ, दुइटै सम्भावना खोजी गर। एउटा कुरो त ओली सरकारको विकल्प खोजौँ होइन, अरू पार्टी मिलेर होइन। अर्को कुरा त चाहिँ के हो, नभएदेखि सबै मिलेर भने पनि एउटा म अहिले यो एकमना सत्ता नदिउँ किनभने खतरा छ।
होइन, कस्तो भयो भने हजुरको सिङ्गो एउटा पार्टीको सरकार चल्न मुस्किल भएको देश, तपाईँले अघि 49 सालकै भन्नुभयो गिरिजा प्रसादको बेलामा त्यही समस्या भयो होइन।
यो त एक वर्षको लागि हो,
अब अहिले एमालेको नेकपाको त्यस्तै भयो भने अब सबै मिलेको सरकार चल्ला?
यो त एउटा मिनिमम, यो मैले भने यो मिनिमम अन्डरस्ट्यान्डिङमा त्यो अहिलेको सङ्कटको लागि मङ्सिरमा चुनाव सम्भव छैन। यो चुनाव बरु चाहिँ वैशाखमा गरौँला, जेठमा गरौँला, होइन। अहिलेलाई चाहिँ कमसेकम मिलेर सरकार चलाउँ तबसम्म कमन एजेन्डामा यो आपत्तिबाट बच्नको लागि सबै मिलेर कोरोनाको सामना गरौँ।
कमन एजेन्डामा जाने भन्नुभयो यहाँले। तर हाम्रो मानसिकता होइन, हाम्रो मानसिकताले त्यो एलाउ गर्छ। 49 सालमा पनि देखियो, अहिले पनि देखियो भने एउटै पार्टीको सरकार नचलाए देशमा सातवटा पार्टीको सरकार चल्छ।
होइन चल्छ। हेर्नु कुरा के हुन्छ, एउटा भनाइ छ क्या, ठक्कर नखाई दुनियाँ कहीँ सुध्रिँदैन, होइन। यो ठक्कर खाइया छ नि त, त्यसो भएर ठक्कर खाएर आएको हुनाले अब कमसेकम मिलेर केही वर्ष, एक वर्ष चलाउँ, होइन। अहिले पछि सजिलो पनि छ हेर्नुहोस्, किनभनेदेखि हामीले फागुन चैत वैशाखतिर चुनाव गर्ने एउटा अन्डरस्ट्यान्डिङ बन्यो। लोकल इलेक्सन चाहिँ के छ भने वैशाख जेठतिर गएर लोकल इलेक्सनको समय सकिन्छ, होइन। त्यसलाई 6 महिना मिले सल्लाहले नै पर सारिदियो। लोकल इलेक्सनभन्दा पहिले केन्द्रीय चुनाव, होइन, सङ्घीय चुनाव, त्यो हुँदाखेरि सुल्टो पनि पर्दो रहेछ। पहिले स्थानीय चुनाव गर्दा तल भाँडभैलो भइसकेको अवस्थामा पछि गाह्रो हुँदो रहेछ, नराम्रो हुँदो रहेछ। त्यसो भएर सुल्टो पहिले केन्द्रको चुनाव गरेर संसद बनाऊ, केन्द्रको संसद बनाएपछि अनि तलको संसद बनाऊ, होइन, र तलको चाहिँ निकायहरू बनाऊ, गाउँपालिका नगरपालिकाहरू बनाऊ, होइन।
पहिले चाहिँ नि सङ्घीय सरकार, सङ्घीय सांसदको
त्यसरी सुल्टो पर्दो रहेछ। किनभने गाउँपालिका नगरपालिका अहिले पनि केन्द्रले हेरिदिनु पर्ने, संरक्षण गर्नुपर्ने, कोअर्डिनेसन गर्नुपर्ने अवस्थामा छन्।
होइन, सरकार चलाइराखेको पार्टीले यो कुरा मान्दैन पहिलो कुरा। त्यसपछि यसमा कन्सेन्सस डुबाउँदा डुबाउँदै यो बनाउँदा बनाउँदै त डुबिसक्छ, अर्को चुनावको साँच्चै बेला आउँछ।
अब सरकार त्यसलाई मान्न बाध्य गर्ने परिस्थितिको कोसिस हो, होइन, मान्ने बाध्य गराउने, होइन, त्यसको प्रयास हो। अब भएन भनेदेखि त त्यो अर्कै कुरा हो, होइन। हेर्दा हेर्दै चाहिँ नि के के हुन्छ, होइन, त्यो चाहिँ परिस्थिति भविष्यले जान्दछ। तर अहिलेसम्म हामीले चाहिँ के भने, मैले अघि नै भने नि, एमालेकालाई सदस्यलाई पनि त बाँच्नुपर्छ नि त, होइन, उनलाई पनि त जीवनको माया छ नि त, उनलाई पनि त यो संविधानको माया होला नि त, उनलाई पनि त यो परिवर्तनको माया होला नि त। त्यसले पनि त्यही भित्रैबाट पनि एउटा प्रेसर हुनसक्छ। र अनि त्यहाँबाट चाहिँ यो चेन्ज चाहिँ अहिलेको यथास्थितिबाट, पोलिटिकल यथास्थितिबाट यसलाई अलिकति नयाँ त्यसलाई रूप दिएर, होइन, देश चलाउनुपर्छ भन्ने, यो सङ्कट टार्नुपर्छ भन्ने मलाई चाहिँ नि लाग्छ।
हस्, धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। ल अब धन्यवाद छ माउन्टेन टिभीको तर्फबाट तपाईँको अतुल्य कार्यक्रमको लागि चाहिँ नि कार्यक्रमलाई पनि मेरो तपाईँ र तीर्थजीलाई विशेष धन्यवाद।
हजुर, हस्, धन्यवाद। आज हाम्रो अतिथि हुनुहुन्थ्यो रामचन्द्र पौडेल। आजलाई यति नै, फेरि भेटौँला। नमस्कार।